अहिले चाहिँ हामी एभरेस्ट क्याफे एन्ड रेस्ट्रोमा आएका छौँ र यहाँ चाहिँ हामी किन आएको भन्दा लिपस्टिक गोलाई जो भर्खरै मात्र दार्जिलिङबाट बनेको, खरसाङबाट बनेको फिल्म दार्जिलिङ हुँदै खरसाङ हुँदै मिरिक पनि आइपुगेको छ र मिरिकमा 16 अनि 17, यो महिनाको 16 अनि 17 नोभेम्बरको दिन चाहिँ यो फिल्म मिरिकको अडिटोरियम भवनमा रिलिज भइरहेको छ। र यस सन्दर्भमा आज हामी विशेष गरी लिपस्टिक गोलाईका डिरेक्टर अनि लिड रोल प्ले गर्नुभएको सतिका सुब्बाजी अनि विवेक राईजीसँग हामी केही बेर कुराकानी गर्न गइरहेका छौँ र गरी उहाँहरूले मिरिकमा के कस्तो अपेक्षा राख्नु भएको छ अनि सिनेमा कस्तो बनिएको छ र विशेष गरी यो सिनेमा दार्जिलिङतिर अनि खरसाङतिर रिलिज भइसकेको छ भने दर्शक प्रतिक्रिया पनि एकदमै उत्कृष्ट राम्रो रहेको हामीले सोसियल मिडिया प्लेटफर्महरूमा देखिरहेछौँ। त्यसर्थ फिल्मबारे थोरै कुराकानी अब हामी अबको पालोमा गर्न गइरहेका छौँ। अच्छा, विवेकजी हुनुहुन्छ र विवेकजीले यस अगाडि शान्ति अनि डेथ सर्टिफिकेट बनाउनु भएको थियो। त्यसमा शान्तिले चाहिँ इन्टरनेसनल्ली एकदमै राम्रो पहिचान बनाउन सक्यो, अवार्डसम्म जित्नुभयो नि होइन?
हजुर हजुर हजुर।
त्यहाँदेखि त्यसपछि लिपस्टिक गोलाई उहाँले एउटा फिचर फिल्म नै लिएर आउनुभयो। र विवेकजी, सिनेमा कस्तो बनेको छ?
अब हामीले खरसाङमा 7वटा सो गरेँ, ए 8वटा सो गरेँ, 8वटामै हाउसफुल भयो। दार्जिलिङमा गरेँ, दार्जिलिङको सन्डेको तपाईँको दुइटै सो नै हाउसफुल भयो है। र रिभ्युज पनि राम्रो आउँदैछ। मलाई लाग्छ जो हामी जति छोटो समयमा अनि त्यो एकदम कम्ती रिसोर्सेसमा हामीले यतिको फिल्म चाहिँ बनाएकै होला है। र मलाई लाग्छ कि राम्रै बनिएको छ फिल्म।
अच्छा, मिरिक ल्याइ पुऱ्याउनु भएको छ फिल्म है, 16 अनि 17 मिरिकमा लाग्दैछ र यसलाई लिएर मिरिकको अडियन्सले के कस्तो प्रतिक्रियाहरू पाउने सम्भावना अथवा अपेक्षा के राख्नु भएको छ?
अब खरसाङ त हाम्रो म जन्मेको जग्गा हो र मान्छेहरू पनि आइदियो, सपोर्ट पनि गरिदियो है। दार्जिलिङमा पनि मलाई त्यस्तो चिताएको थिएन मान्छेहरू आउँछ भनेर। तपाईँको 400को क्यापासिटीमा हुन्छ नि झन्डै हामीले 90 एउटा त फुल हाउसै उयो भयो है। र सपोर्ट गर्दो रहेछ हामीले फिल्म राम्रो बनाए, के अरे I mean राम्रो छ भने होइन, र विषयवस्तु पनि राम्रो छ भने चाहिँ तपाईँको सपोर्ट गर्दो रहेछ। र मलाई मिरिकको पनि यस्तो लाग्छ किनभने यो गाउँघरको कहानी हो होइन, घर घरमा घटिरहने एकदमै कहानी हो यो, र त्यसले गर्दा रिलेट हुन्छ होला होइन। के अरे कसको चाहिँ मथु बाउ थिएन होला र कसको घरमा को चाहिँ हुन्छ नि, एउटा एकजना एकजना त मथु त हुन्छ हुन्छ नि त। सो एउटा मथुको बारेमै हो एउटा भनौँ भन्यो भने त होइन। र एउटा नारीको जो चाहिँ यो यस्तो पेट्रियार्कल सोसाइटी भन्छ, जहाँ चाहिँ मेल डोमिनेटेड सोसाइटीमा चाहिँ उसले एउटा नारी मान्छेले चाहिँ आफ्नो जग्गा बनाउनु खोज्दछ होइन। र एउटा हाम्रो सेन्ट्रल क्यारेक्टर छ हिरोको हुन्छ नि, जो चाहिँ आजकल ज्यादै नै हाम्रो यो महिला सशक्तिकरणको कारणले गर्दा अलिकति यो फेमिनिजम पनि अलिकति एक्सप्लोइट भएको छ होइन। र त्यसले गर्दाखेरि हाम्रो लोग्ने मान्छेलाई पनि निकै साह्रो छ होइन, यो विषयमा पनि छ तपाईँको। अनि ल है, लले चाहिँ कस्तो पाराले चाहिँ अब हामीलाई कन्ट्रोल गरेको छ र कोही बेला हामी त्यो ललाई कसरी चाहिँ अब रिल्याक्स हुनुपर्छ कोही बेला होइन, यो कुराहरू छ। र एकदम सामान्य कथा, साधारण कथामा जो चाहिँ एभ्रिडे घटिरहने मा चाहिँ हामीले बनाएको छौँ होइन। र हामी माथि चढाइ केही पनि गरेको छैनौँ हुन्छ नि, त्यस्तो ठुल्ठुलो केही पनि प्लट पनि छैन, एकदम सिम्पल स्टोरी जसले चाहिँ सबले बुझ्ने। र त्यसले गर्दाखेरि चाहिँ मान्छेले रुचाउँदछ पनि यो फिल्म, मन पनि पराउँदछ। अनि मलाई पुरा रेकमेन्ड गर्दछ कि हुन्छ नि अझै चलाउनु भनेर फिल्म है। तर अब हेरौँ अब कोही कस्तो खाले सपोर्ट पाउँछ मिरिककोबाट। म चाहिँ पुरा आशा र अपेक्षा राख्छु कि मिरिकको क्राउडले पनि सपोर्ट गर्छ होला भन्ने।
अच्छा, यो सँगसँगै हामीले ट्रेलर मार्फत देखिरहेछौँ है, यो सिनेमाले कसरी आजको समाजलाई कसरी बोकेको छ?
मैले तपाईँलाई भनिहालेँ हुन्छ नि, एज एन आर्टिस्ट है, हाम्रो सबभन्दा ठुलो काम के हुन्छ भने चाहिँ सच्चाइ दर्शाउने होइन, प्रेजेन्ट टाइम रिफ्लेक्ट गर्ने होइन। र फिल्म यस्तो ठुलो ठुलो माध्यम हो कि जो चाहिँ हामी चाहिँ फ्रिली एक्सप्रेस गर्न सक्छौँ कतिवटा कुराहरू। जस्तो फर इक्जाम्पल के अन्याय भएको छ, हुँदैछ होइन समाजमा होइन। र यो कुराहरूले गर्दाखेरि चाहिँ अब हामीले निकै कुरा प्रश्न पनि उठाएको छौँ यो फिल्म मार्फत होइन। जस्तो कि अब लोकल रक्सी भन्छौँ हामी होइन, हाम्रो आफ्नै हो त्यो त, आफूले बनाएको नि त त्यो त होइन। र त्यसको छेउमा ज्याक ड्यानियल्स राख्यो भने हामी ज्याक ड्यानियल्स चाहिँ खान्छौँ र लोकल रक्सीले छिची दूर दूर गर्छौँ। हाम्रो बाजे बोजूहरूले त्यही खाएर आएको होइन, हाम्रो पूजा थानमा त्यही चढाउँछौँ र यसलाई चाहिँ किन छिची दूर गर्ने होइन, यसलाई चाहिँ किन चाहिँ हामी उयो गर्ने, कन्डेम गर्ने त होइन। अनि यो कुरोहरू छ होइन। नेपालमा कतिवटा जग्गातिर मैले गएँ हुन्छ नि, हामी जहाँ चाहिँ 3 दिन जस्तो हिँडेर जानुपर्ने, उनीहरू बिहानदेखि नै यही खाएर काम गर्छ उनीहरू, खै उनीहरू हट्टाकट्टा छ त अन्त होइन। र कतिवटा कुराहरू छ यस्तो हुन्छ नि जो चाहिँ हामीले चाहिँ उठाएको छौँ। जस्तो फर इक्जाम्पल अब म त एउटा म्युनिसिपालिटी एरियामा हुर्केको होइन, कमान बस्ती कसै मान्छेहरूसँग त्यस राम्रोसँग चिनेको थिइनँ, मैले पनि छिची दूर गर्थेँ पहिला। र लकडाउनको टाइममा चाहिँ म 4 महिना धजे कमान बस्दाखेरि चाहिँ उहाँको मान्छेहरूसँग चाहिँ एकदमै क्लोज प्रक्सिमिटीमा होइन, एकदमै छेउबाट मैले देखेँ क्या कि कतिको सिम्प्लिसिटी छ कमान बस्तीमा पनि मान्छेहरू होइन। उहाँको सानसानो अब तपाईँको सपना उनीहरू त्यसमै उनीहरू यस्तो खुसी भएर बसिरहेको छ है। र तर उनीहरूलाई जब बजारतिर आउँदाखेरि कस्तो खालके मान्छेहरूले बजारीहरूले कस्तो छिची दूर गर्छ हुन्छ नि, हो त्यो पनि मलाई अब देखेँ। र यो कुराहरू कतिवटा प्रश्नहरू गरेको छु यो नै फिल्म मार्फतबाट होइन। सायद मान्छेहरूले त्यही कारणले गर्दा चाहिँ यो मान्छेहरूले चाहिँ रुचाउँछ होला क्या स्टोरी।
अच्छा, यति बेला चाहिँ हामीसँग सतिकाजी हुनुहुन्छ, सतिका सुब्बा, जो चाहिँ मिरिकको गोपालधारा निवासी हुनुहुन्छ र उहाँले चाहिँ केन्द्र भूमिका यो फिल्ममा निभाउनु भएको छ लिपस्टिक गोलाइमा। र उहाँको अनुभव पनि बुझौँ अनि सिनेमा कस्तो बनेको छ उहाँबाट बुझौँ। र विशेष गरी तपाईँलाई चाहिँ सिनेमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, आफ्नो काम, आफ्नो सहपाठीको काम अनि समग्र सिनेमा कस्तो बनेको छ सिनेमा?
नमस्ते सबैलाई, सेवा र सबैभन्दा पहिला त सीमाको यो फिल्ममा लिपस्टिक गोलाइमा सीमाको भूमिका चाहिँ मैले निभाउनु पाएँ। मलाई उहाँहरूले लिनुभयो। डेथ सर्टिफिकेट गरे पश्चात उहाँहरूले मलाई सुहाउँछ होला सीमा भनेर लिनुभएको। सायद उहाँहरू पनि पहिला त 80-90% डाउटफुल हुनुहुन्थ्यो होला, तर जतिखेर 2 महिनाको वर्कसप भएपछि अलिक तिख्रिँदै गयौँ। डाइरेक्टरजीले, अरू अन्य हाम्रो टिमले, हामीभन्दा अरू सिनियर आर्टिस्ट कलाकारहरू पनि हुनुहुन्थ्यो, सरहरू म्यामहरू होइन, उहाँहरूबाट अलिक सिक्न पाउँदा गर्दा प्रोसेस बाई प्रोसेसमा अलिकति निख्रे होला सायद। त्यसपछि आज आएर मैले यो जब फाइनल प्रडक्ट हेर्दा राम्रो गरेछु भन्ने लाग्यो। तर मलाई चाहिँ अब आफूलाई जहिले पनि राम्रो गरेछु जस्तो मात्रै लाग्छ नि त, जसलाई पनि मैले राम्रो गरेको थिएँ भन्ने लाग्छ। मैले हो कि होइन हो कि होइनमा हुँदा एक दुईपल्ट अब सोहरू भएदेखि यता धेरैजनाको प्रतिक्रियाहरू, उहाँहरूको रिभ्यूहरू हेर्दा, फिडब्याकहरू हेर्दा, सुन्दा चाहिँ साँच्चै नै राम्रै गरेछु भनेर लाग्यो। अझै हुन त केही कमी कमजोरी त भयो थियो होला, भयो होला, तर म पहिला मैले गरेको प्रोजेक्टहरू भन्दाखेरि आजको प्रोजेक्टमा, अहिलेको प्रोजेक्टमा मैले धेरै राम्रो गरेछु भन्ने लाग्यो। अनुभव राम्रो थियो। सुटिङको टाइममा हामी धेरै चिना कलाकारहरू, सिनियर कलाकारहरू, नयाँ भाइ बहिनीहरू मुम्बईतिरबाट, तर जम्मै जम्मै नै हाम्रै उमेरकोहरू थियो म्याक्सिमम् भनौँ। उहाँहरूसँग भेटेर नयाँ तरिकाले इन्डिपेन्डेन्ट फिल्म मेकिङहरू भन्ने नयाँ कुराहरू एक्सपिरियन्स गऱ्यौँ। अनुभव एकदमै राम्रो छ मुभी मेकिङको। मुभी मेकिङ पछिको यो प्रचार प्रसारको अनुभव पनि चलिरहेको छ। अनि मिरिकमा लाग्दै गरेको यो सो 16 र 17 को स्याटरडे सन्डे यही बिहान 11 बजी, 11:30 बजी, अनि दिउँसो 2:30 बजी, बेलुकी 5:30 बजी दुवै दिनको सोमा चाहिँ अब सम्पूर्ण मेरो मिरिकको मलाई माया गर्नुहुने मेरो बडा काका दाजुभाइहरू है, किनभने म त यही जग्गाको हुँ र मलाई डाइरेक्टरले यो फिल्ममा लिनुको कारण पनि म मेरो कमानबाट हुँ भनेर लिनुभएको, मलाई यसको अनुभव छ भनेर लिनुभएको। मैले त्यसलाई कतिको न्याय गर्न सकेँ भनेर चाहिँ उहाँहरू स्वयं आएर हेरिदिनुहोस् भनेर उहाँहरूलाई एकदम बिन्ती बिसाउन चाहन्छु। मुभी लागिरहेको छ, तपाईँहरूले आएर मलाई माया गरिदिनुहोस्। मलाई मात्रै होइन, सम्पूर्ण हाम्रो टोलीलाई, लिपस्टिक गोलाइको टोली अथवा अप्रिल स्काइज फिल्म्स प्रडक्सनलाई माया गरेर यो फिल्म हेर्न आइदिनु होला।
हामीसँग केवल सुब्बाजी हुनुहुन्छ, जसले चाहिँ लिपस्टिक गोलाइमा एउटा प्रमुख भूमिका निर्वाह गर्नुभएको छ।
नमस्ते।
र केवलजी, विशेष मिरिक आउनु भएको छ है, मिरिकको जति पनि सिनेमा मन पराउने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पहिला जुन प्रकारको एउटा मुभीलाई लिएर हाम्रो यहाँनिर होप भन्ने कुरा बहुत कम थियो, तर अब अहिले जुन प्रकारले फिल्म मेकिङले यहाँ हाम्रो जग्गामा लिफ्ट लिएको छ हो, त्यो हेर्दाखेरि त्यो बुझ्दाखेरि आउँदो दिन फ्युचरमा फिल्म मेकिङपट्टि चाहिँ एन्थुजिस्टहरू जति छ फिल्म मेकिङको, उनीहरूलाई एकदम राम्रो गुड एन्ड ब्राइटर फ्युचर छ भनौँ न यसो हेर्दाखेरि पहिला हेरी है। अनि हाम्रो विवेक राई उहाँले त एउटा इन्टरनेसनल कुस्टनडर्फ फेस्टिभलमा सिल्भर एग पुरस्कार जितेर यहाँको एउटा फिल्म मेकिङको जुन चाहिँ स्तर छ कहाँ माथि पुऱ्याइदिनु भयो। र आउँदो दिनमा हाम्रो यहाँनिर तपाईँको मुम्बई जस्तो जग्गामा फिल्म मेकिङमा एक्सपिरियन्स भएको, मुम्बईमा काम गरेर आफ्नो काम तिखारिएको यति बिघ्न रहेछ यहाँनिर हो। र उहाँलाई त्यो हेर्दाखेरि अब मलाई लाग्छ आउँदो दिन अब हामी धेरै टाढो जानु पर्दैन, हामी जति पनि छु अब फिल्म मेकिङपट्टि इन्ट्रेस्ट राख्ने मान्छेहरू है हाम्रो जग्गामा हामी ज्यादा धेरै टाढो जानु पर्दैन र हामी यहीँनिर आफै बिचमा एकदम राम्रो काम गर्नु सक्ने रहेछु भन्ने चाहिँ मैले त्यति बुझेँ अहिले चाहिँ आएर।
अनि के दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई आइदिनुहोस् है मिरिकवासीहरू, 16 र 17 यहाँ तपाईँहरूकै मिरिकको अडिटोरियममा हो, 11 AM 2:30 बजी अनि 5 बजीको सो हामीले राखेको छु। तपाईँहरू आइदिनुहोस् भनेर बिन्ती गर्दछु र मलाई लाग्छ तपाईँहरूले रुचाउनुहुन्छ यो फिल्म। अनि हाम्रै घर आँगनको घटिरहेको घटनाहरूमा आधारित हो यो कथा र यति भन्छु कि तपाईँहरूलाई यो फिल्मले चाहिँ मनमा छुनेछ र त्यति चाहिँ म बिन्ती राख्दछु तपाईँहरूसँग।